संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले आफ्नो राजीनामा दिएसँगै गृहमन्त्री रमेश लेखकमाथि दबाव बढेको छ। मन्त्री गुप्तालाई घुसकाण्डको आरोप लागेसँगै मंगलबार पदबाट राजीनामा दिएका थिए। मन्त्री गुप्ताकै जस्तो घुसकाण्डको आरोप लागेका गृहमन्त्री रमेश लेखकले चाहिँ अहिलेसम्म उन्मुक्ति पाइरहेका छन्। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले भिजिट भिजा प्रकरणमा नाम जोडिएकाले गृहमन्त्रीको राजीनामा माग गर्दै 2 महिनादेखि सदन अवरुद्ध गर्दै आएका छन्। कर्मचारी सरुवाको विषयमा घुस मागेको अडियो सार्वजनिक भएपछि आफ्नै पार्टीका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री गुप्तालाई प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएरै राजीनामा गर्न निर्देशन दिएका थिए। तर सत्ता साझेदार नेपाली कांग्रेसका गृहमन्त्री लेखकको राजीनामा माग्न चाहिँ अनुचित र निराधार भन्दै ओली बचाउ गर्दै हिँडिरहेका छन्। गृहमन्त्रीलाई कारबाही गरे आफ्नो पद नै धरापमा पर्ने भएकाले ओलीले मुख बन्द गरेको भन्दै आलोचना हुन थालेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री गुप्ताले मंगलबार पदबाट राजीनामा दिएका थिए। 78 लाख घुस काण्डमा मुछिएको आरोप लागेपछि उनले आफ्नो पदबाट राजीनामा दिएका हुन्। आफूमाथि लागेको आरोपबारे अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउन सहयोग पुगोस् भनेर प्रधानमन्त्री समक्ष राजीनामा बुझाएको उनले बताएका छन्। विगत केही दिन अघिदेखि निरन्तर मेरो नाम घुस डिलसँगै जोडेर प्रचारमा आएको कुरा सबैलाई विदितै छ। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए, कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ, म अहिले त्यसैको शिकार भएँ। अब लागेका आरोप अनुसन्धान गरी सत्य तथ्य कुरा बाहिर ल्याउन सहयोग पुगोस् भनेर सम्माननीय प्रधानमन्त्री समक्ष सामान्य प्रशासन मन्त्री पदबाट राजीनामा माग गरेको छु। गुप्ताको राजीनामा आएपछि सामान्य प्रशासन मन्त्रीमा एमालेबाटै भगवती नेउपाने नियुक्त भएकी छन् भने गुप्तालाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग उठ्न थालेको छ। तर गृहमन्त्री लेखकलाई चाहिँ छानबिन नै नगरी उन्मुक्तिको तयारी गरिएको छ। उनको राजीनामा र उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने दुई विपक्षीको मागलाई 2 महिनादेखि संसदमा अवरोध गर्दा पनि बेवास्ता गरिएको छ। यही अडानमा रहेको प्रमुख प्रतिपक्षी दल माओवादीले सत्ता पक्षसँग आत्मसमर्पण गरेपछि उनीहरूले आफ्नो जितको रूपमा व्याख्या गर्दै सत्ता र बहुमतको बलमा भिजिट भिजामा गृहमन्त्रीको राजीनामा माग गर्नेहरूमाथि नै धारे हात लगाउँदै आएका छन्। सेटिङमा अध्यागमन मार्फत हुने गरेको संस्थागत असुली धन्दा संरक्षण गरेको आरोप गृहमन्त्रीमाथि लागेको छ। प्रमुख प्रतिपक्षी सहितका विपक्षी दलहरूले गृहमन्त्री लेखकमाथि छानबिनको माग गर्दै सुरुमा संसद अवरुद्ध गरेका थिए भने करिब 2 महिनादेखि संसदको चौथो र पाँचौं दलले यही मागलाई लिएर अहिले पनि सदन बहिष्कार गर्दै आएका छन्। तर सत्तारूढ दल भने लेखकमाथि छानबिन नै नगरी उन्मुक्ति दिने प्रयासमा छन्। चौतर्फी आलोचना भएपछि सरकारले झारा टार्ने गरी आफू अनुकूलको पूर्व मुख्य सचिव शंकरदास बैरागीको अध्यक्षतामा एक समिति गठन गरेको छ। तर त्यसलाई भिजिट भिजा प्रकरणमा छानबिनको कार्यदेश नै दिइएको छैन। गृहमन्त्री लेखक भने सुरुदेखि नै कर्मचारीलाई दोष दिएर पन्छिन खोज्दै आएका छन्। गृह मन्त्रालयकै संरक्षणमा असुली आतंक मचाएको सूचनापछि अख्तियारले गत 7 जेठमा त्रिभुवन विमानस्थल स्थित अध्यागमन प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएको थियो। विवादास्पद पृष्ठभूमिका सहसचिव भट्टराईलाई गृहमन्त्री लेखकले आफैले रोजेर अध्यागमन प्रमुखको जिम्मेवारीमा खटाएका थिए। उनी अध्यागमन प्रमुख भए लगतै भिजिट भिजामा विदेश जानेमाथि कडाई गरेर सेटिङको रेट बढाएको सूचना बाहिरिएको थियो। विगतमा अध्यागमनमै बसेर भिजिट भिजाको सेटिङ चलाएको आरोपमा प्रहरीले मुद्दा दायर गरेका अधिकृत विमल पौडेललाई मन्त्री लेखकले सचिवालयमा राखेका थिए। अहिले फेरि गृह मन्त्रालयले विमानस्थल स्थित अध्यागमन प्रमुख विष्णुप्रसाद कोइरालालाई 2 महिना पनि नपुग्दै हटाएको छ। मंगलबार उनलाई मन्त्रालय सरुवा गरी सहसचिव नरहरि घिमिरेलाई विमानस्थलमा पठाइएको छ। घिमिरे खोटाङको सिडिओमा कार्यरत थिए। तीर्थराज भट्टराईलाई अख्तियारले छानबिनको दायरामा ल्याएसँगै पाँचथर जिल्लाका सिडिओ कोइरालालाई अध्यागमनमा लगिएको थियो। गृहमन्त्री रमेश लेखकको एक वर्ष कार्यकाल विवादै विवादमा बितेको छ। गृहमन्त्री भए लगतै प्रहरी अनुसन्धानमा हस्तक्षेप गरेका लेखक पछिल्लो समय भिजिट भिजा प्रकरणले नैतिक संकटमा परेका छन्। गत वर्ष मन्त्री भए लगतै उनले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान प्रभावित पार्ने गरी अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूको सरुवा गरेका थिए। सो प्रकरणमा मुख्य बिचौलिया बेचेन झा पक्राउ परे लगतै अघिल्लो सरकार ढलेर नयाँ सरकार बनेको थियो। झा मार्फत उच्च तहका नेतालाई पक्राउ गर्ने चर्चाबीच अघिल्लो सरकार ढलेर केपी ओलीको नेतृत्वमा नयाँ सरकार बनेको थियो। नयाँ सरकारमा गृहमन्त्री बनेका लेखकले सुरुमा त्यसमा संलग्न उच्च पदस्थ प्रहरीलाई जिम्मेवारीबाट हटाएसँगै अनुसन्धान प्रभावित भएको थियो। सहकारी ठगीको आरोपमा राष्ट्रपाका सभापति रवि लामिछानेलाई पनि गृहमन्त्री लेखककै निर्देशनमा जिल्ला जिल्लामा घुमाएर प्रहरीले संगठित अपराधदेखि सम्पत्ति शुद्धिकरणसम्मका मुद्दा लगाएको आरोप छ। मन्त्री लेखक विवादमा परेको तेस्रो प्रकरणमा गत वर्षको विपद व्यवस्थापन हो। असोजमा अविरल परेको पानी पछि आएको बाढी र पहिरोले उपत्यका र आसपासका जिल्लामा ठूलो क्षति भयो। त्यसमा गृहको तयारीमाथि सर्वत्र प्रश्न उठ्यो। ललितपुरको नखुमै बाढीले सर्वसाधारण बगाउँदा पनि राज्यले उद्धार गर्न सकेन। हेलिकप्टरका लागि भिजिबिलिटी नपुग्दा उद्धार गर्न नसकिएको भनेर मन्त्री लेखकले ढाँट्ने प्रयास गरेपछि उनी विवादमा परे। यसरी बगाइएका मध्ये केहीलाई स्थानीयले नै पछि उद्धार गरेका थिए। गृहमन्त्री लेखक आएदेखि सुरक्षा निकायको सरुवा बढुवामा चरम हस्तक्षेप बढेको आरोप छ। सशस्त्र प्रहरी बलमा महिनौ बढुवा रोकेपछि काँग्रेस सभापति शेरबहादुर देउवाका नाता पर्ने दिपेन्द्र कुँवरलाई ब्याच नै मिचेर बढुवा गरियो। सशस्त्रमा सिनियर डीआईजीलाई छोडेर कुँवरलाई बढुवा गरिएको थियो। नेपाल प्रहरीको एसपी बढुवामा पनि त्यस्तै गरी ब्याच नै मिचेर बढुवा गरियो। ठूला घटनाको अनुसन्धानमा सरकारको हस्तक्षेप अर्को गम्भीर विषय भएको प्रहरी अधिकारीहरू बताउँछन्। अघिल्लो सरकारको कार्यकालमा अनुसन्धान भएका केही हाई प्रोफाइल मुद्दा डिसमिस गरिएको पनि आरोप लागेको छ। बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा हिनामिना, बाल संगठनको जग्गा हिनामिना जस्ता मुद्दाको अनुसन्धान सरकार फेरिए लगत्तै सुस्ताएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको सञ्चालक नै काँग्रेस सांसद माया राई रहेकोमा उनको तीन पुस्ते नखुलेको भन्दै सुरुमा मुद्दा चलाइएन। पछि सर्वत्र प्रश्न उठेपछि मात्र सामान्य सोधपुछ मात्र गरेर मुद्दा चलाइएकोमा उनलाई धरोटीमा छाडियो। काँग्रेस उपसभापति धनराज गुरुङ मुछिएको मितेरी सहकारीको अनुसन्धानमा पनि प्रहरीले दबाब झेलिरहेको छ। सो मुद्दामा फरार ज्योति भण्डारीलाई विदेशबाट ल्याइएको छ, तर धनराजको हकमा अझै अनुसन्धान हुन सकेको छैन। संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला संलग्न रहेको मोरङको उमागौरी सहकारीको अनुसन्धानमा पनि प्रहरी निष्पक्ष हुन नसकेको आरोप छ। गोर्खा मिडिया जोडिएका बाहेक अन्य सहकारीमा संगठित कसुरको अभियोग नलगाउनुले पनि प्रहरी अनुसन्धानमाथि गम्भीर प्रश्न उठेको छ। यस्तै राज्य व्यवस्था समितिमा काङ्ग्रेसबाट सभापति रहेका रामहरि खतिवड़ाको नाकैमुनि निजामती विधेयकमा रहेको कुलिङ पिरियडमा व्यापक छेडखानी गरियो। लगतै काँग्रेस र एमालेकै सांसदहरूले खतिवड़ाको राजीनामा माग्दै उनको नेतृत्वमा बस्न नसक्ने अडान समेत राखे, तर त्यो देखावटी अडान अहिले छरपष्ट भइसकेको छ। छेडखानीका विषयमा छानबिन गर्न समिति त बनेको छ, तर त्यसले कर्मचारीमाथि मात्रै दोषारोपण गराउन सक्ने आशंका गरिएको छ। संघीय सरकार मात्र होइन, प्रदेश सरकारमा रहेका कांग्रेसका मन्त्रीहरूले पनि भ्रष्टाचारका मुद्दामा उन्मुक्ति पाइरहेका छन्। कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री सदानन्द मण्डल विगत केही दिनदेखि प्रदेशको मन्त्री परिषद बैठकमा पनि सहभागी छैनन्। मुख्यमन्त्रीले आफूले भने अनुसार कर्मचारी सरुवा नगरिदिएको भन्दै उनी बैठकमा सहभागी नभएका हुन्। मन्त्री मण्डलमाथि माताहतका डिभिजन वन कार्यालयका प्रमुखहरूलाई सचिवालयका सदस्यको क्यूआर नै पठाएर घुमाउरो भाषामा रकम माग्ने गरेको समाचारहरू आइरहेका छन्। काङ्ग्रेसबाटै मन्त्री बनेका मण्डलको अपारदर्शिता र आर्थिक अनियमितता बारे काँग्रेस संसदीय दलको बैठकमै कुरा उठे पनि अहिलेसम्म उन्मुक्ति पाइरहेका छन्। मन्त्रीले पैसा माग्दै क्यूआर कोड पठाएको र त्यो स्क्रिनसट देखाउँदै कर्मचारीले हिँडिरहेका समाचार साता अघिदेखि नै बाहिरिरहेका छन्। मन्त्रीहरूसँग जोडिएर यस्ता काण्डहरू बाहिर आउँदा समेत न मुख्यमन्त्री न उनको दल आर्थिक अनियमितता बारे प्रश्नसम्म सोध्ने हिम्मत गर्न सकेका छैनन्। यसले कोशी प्रदेश सरकारभित्रको पारदर्शिता, नैतिकता र सुशासनमाथि गम्भीर प्रश्न उठाएको छ।